हेलो साथीहरू, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ 3000 ब्लग्समा। धेरै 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 पछि म आज चाहिँ फेरि भ्लग सुरु गरेछु। म चाहिँ बिरामी भएको थिएँ, एक हप्ताभन्दा बढी नै भयो होला म बिरामी भएको। अनि अहिले चाहिँ ठिक भएको छु, त्यही भएर फेरि आज भ्लग सुरु गरेछु। अल्छी लाग्न त जति बस्यो उति नै अल्छी लाग्दो रहेछ। अनि त्यही हो, त्यही नै सुरु गरिहालेँ। के कस्तो हुन्छ दिनहरू देखाउने कोसिस गर्नेछु। भ्लग गऱ्यो भने गरेँ, गरेन भने गरेन, ठिकै छ ठिकै। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। यस्तो चिसो छ कि घाम पनि लागेको छैन, यत्रो दिन भइसक्यो। अनि चिसोले गर्दाखेरि सबै बिरामी भएर म पनि बिरामी भएँ। अनि अहिले चाहिँ सन्चो भएँ। अनि अहिले चाहिँ तरकारी बनाउनु लागेको मैले। तरकारी चाहिँ काउली र आलुको तरकारी बनाउनु लागेको। जिरा र धनियाँ खुर्सानी मात्रै पत्काएर बनाएको। आज चाहिँ शनिबार, मम्मीले चोखो खानुहुन्छ, हजुरहरूलाई मैले कतिचोटि भनिसकेको छु, त्यही भएर सादा खाना। मैले चाहिँ यो माघमा एक दुईवटा गरेँ हामीलाई। अनि त्यसपछि भ्लगै गरेको छैन, अल्छी लाग्ने रहेछ क्या। झन् बिरामी भएको झन् जाँगरै नलाग्ने, जति छोड्यो उति नै छोड्न उस गर्नु मन लाग्ने, सुरुवात गर्नै मन नलाग्दो रहेछ क्या। भोलि गर्नु पर्ला, भोलि गर्नु पर्ला भन्दा भन्दै त्यत्तिकै। त्यही भएर आज सुरु गरिहालेँ। अब सुरु त गरेँ, अब के कस्तो हुन्छ हेरौँ। 8-9 गतेतिर होला मैले भ्लग गरेको लास्ट टाइम। अहिले चाहिँ 22 गते भयो, अनि बल्ल सुरु गरेछु। अनि 13 गते चाहिँ हाम्रो छामा यहाँदेखि काठमाडौँ जानुभएको थियो। अनि 17 गते फ्लाइट भन्नुभएको थियो, तर त्यति बेला क्यान्सल भयो। अनि अहिले हिजो 21 गते मात्रै छामाको फ्लाइट भयो। अनि छामालाई बिदाई गर्न जानै पाएन कि बिरामी भएर। ठ्याक्क 11 गतेबाट अनलाइन क्लास सुरु भएको थियो। अनि 11 गते छामा चाहिँ 12 गते जाने भन्ने कुरा थियो। अनि 11 गते हामी भेट्न गयौँ। अनि त्यसपछि फेरि 11 गते जाने भएन, 12 गते जानु भएन, 13 गते जाने भनेर। अनि त्यसपछि फेरि 12 गते म चाहिँ उहीँ बसेर उहीँबाट छामालाई बिदाई गरेर अनि म घर आउनु पर्ला भनेको त 12 गते त म त झन् 12 गतेबाट बिरामी भएको है। अनि जानै पाएन, कस्तो ऊ भएको थियो क्या। अब छामालाई भेट्ने कहिले, कति वर्ष, 1-2 वर्ष लाग्छ छामासँग भेट हुन। अनि छामासँग टाइम स्पेन्ड गर्नु पर्ला, बस्नु पर्ला, रमाइलो गर्नु पर्ला भनेको थिएँ, झन् हुँदै भएन। अनि कस्तो ऊ भएको थियो क्या, कस्तो नरमाइलो भएको थियो। छामालाई छोड्न जाने भनेको नि क्यान्सल, झन् छामालाई यहीँ माइतसम्म नि भेट्न जान पाएन क्या म बिरामी भएर। फेरि हिँड्ने बेलामा झन् छामालाई त्यो मेरो ज्वरो सोरो सरो भने अनि झन् छामालाई झ्याउ हुन्छ भनेर म चाहिँ भेट्न गएन। छ चिसो भयो हिजो अस्तिबाट पानी परेको, अघि भर्खर बल्ल घाम लाग्ला जस्तो गरेछ। कति राम्रो देखेको। कति राम्रो देखेको है, सेतै सेतै बल्ल घाम लाग्ला जस्तो गरेछ। मैले यो फुल फुलेपछि देखाउँछु भनेको थिएँ नि, ए सानो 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 फुल छ क्या, कति रातो। अझ यो जति जति यो छ नि त्यहाँ त्यहाँ यी यस्तै फुलहरू फुल्छ अनि कस्तो राम्रो देखिन्छ। फेरि पछि देखाउने छु हजुरहरूलाई, कति राम्रो देखेछ है। यति सानो सानो फुल्छ क्या रातो, अनि कस्तो राम्रो देखिन्छ। मिलेन लेभल तेरो बाउ बोला ए। स्ट्रबेरी फुल्दैछ स्ट्रबेरी। गुएले खालि आधी खाने आधी यहीँ झुन्डाइदिने गर्छ। बल्ल कति दिनमा मजाले घाम लाग्ला जस्तो छ।
पारिपाटीको कुहिरोहरू उहरू के भन्छ अरे, के भन्छ यसलाई, बादलहरू माथि माथि उड्दैछ, कति राम्रो देखियो आज त, न्यानो भयो। Hello, good morning. मैले हिजो भ्लग त सुरु गरेँ तर एन्ड गरेको थिइनँ। हिजो दिनभरि घाम लाग्यो मजाले, अनि त्यो मैले चाहिँ यो स्वेटर सकेँ। अनि स्वेटर सकेको है आज मलाई कति रिस उठ्यो कि स्वेटर सक्नुसम्म। बाउला ठिक भएछ, अनि बाउला चाहिँ ठिक भएछ। यो चाहिँ बडे मानको ठुलो भएर अझ यस्तो बाक्लो माथि लाएर पनि यो ठुलो भएर म चाहिँ यो घाँटीसम्म यहाँ अलि अलि माथिसम्म बनाउने भन्ने सोच थियो। अनि यो ठुलो हेर्नु यहाँ कत्रो हुन्छ, कति ठुलो भयो कि रिस उठ्यो मलाई त। अनि यहाँ खोल्टी हालेर म चाहिँ अब ताक नलाइकन त्यसै आउटर जस्तै हुन्छ नि त्यसरी नै लाउने विचारमा छु। झन् कस्तो घिन पनि देखेर यो माथि लाएर त। यो बाक्लो खालको माथि लगाएको झन् बाक्लो भयो, भड्डा भयो। आउटर जस्तो राम्रो त राम्रो भयो, तर एकदम ठुलो क्या बडै मानको भयो। अनि त्यही भएर म चाहिँ ताक नलाइकन यस्तै होलङ होलङ खालकै लाउने भनेर उस गरेँ। तिनवटा ताक लाउने भनेर मैले तिनवटा प्वाल बनाएको थिएँ, यहाँ अनि यहाँ अनि यहाँ प्वाल बनाएको थिएँ के अरे। ताक त राख्छु तर कहिले काहीँ लाउनु मन लाग्यो भने लाउँछु, नत्र यस्तै लाउँछु। यहाँ ताक ए खोल्टी यस्तरी राखेर अनि यस्तरी हिँड्न पर्ला। अनि आज चाहिँ सरस्वती पूजा, नानीहरू सरस्वती पूजा गर्न स्कुल गएछन्। अनि मैले चाहिँ खाना बनाउनु लगाएको। अनि म चाहिँ अब बारीमा साग टिप्न जान्छु। हाम्रो साग राम्रो भएछ, टिप्दै खाँदै खाएको खाइ खाएको है कति बनाइदियो नि। पर साग कति धेरै नि त साग। आज एक छाक्ला मात्रै टिपेँ मैले चाहिँ, एक अँगाली।
सरस्वती भगवानको
भगवानको यहाँ हेरेर देखेर अनि त्यहाँबाट उहाँ गएर देख्यो झन् चित्त बुझ्यो रुन मन लाग्यो।
त्यसै त्यो अगाडि एक
त्यो भगवान्को गीत रुन मन लाग्ने खालको गीत गाएको होला क्या अनि त्यो
त्यसै यो होइन त्यसै त नहालेर हो त नि
भयो नि त्यो अलि अर्कै खालको, अलि अर्कै खालको सुन्दै थिएँ।
यस्तो जाडोमा त्यस्तो लाएर उयो त्यस्तो
उयो ज्याकेट लाएर गएको लेङ्गा लाउनु मन लागेर क्या जाडो महिना आएर।
नानी रे
हँ?
हुन्छ।
के रे?
बाबुहरू चाहिँ भर्खरै आयो सरस्वती पूजामा गएर। अनि बाबुलाई चाहिँ त्यो गीतहरू हुन्छ सरस्वती पूजाको गीत अनि भजनहरू सुनेर कस्तो कस्तो लाग्यो अनि कस्तो रुन मन लाग्यो मलाई, कस्तो रुन मन लाग्यो भन्दै आएको क्या। त्यो भिडियो बनाएको त अगाडिको भिडियो नै भन्न भने रहेछ। हाँस आउने क्या केटाकेटीलाई पनि के हँसाउनु मन लाग्यो होला।
हेलो, म चाहिँ स्कुल गएर आइसकेको छु। यहाँ चाहिँ अहिले हाम्रो तरकारी पाक्दैछ, आलु पाक्दैछ। अनि के भनौँ,
यस्तो भिडियो आएन भन्छु, यस्तो भिडियो आएन।
कस्तो भिडियो आयो? भर्खर नगरेको।
फेरि कहाँ आउछ र घुमेर यो बालापनको उमेर।
ए हजुरले भिडियो हाल्नुहुन्छ नगर्ने भिडियो।
भाँडाकुटी खेल्नलाई चाहिँ यिनीहरूले मलाई बालापनको याद आइदियो, यिनीहरूले भाँडाकुटी खेल्न आएको देखेर। यहाँ स्यारोनको साथी चाहिँ लुकिन लाइन क्या फेरि।
साथी दिदी हो।
जे भयो भने साथी त अनि।
पूजा दिदी।
पूजा दिदी होइन।
ए म्याङ्गो पनि थियो होइन?
पूजाले हँसाउँछिन् क्या।
म्याङ्गो पनि थियो होइन? म्याङ्गो खै?
तिमीलाई देखाउन्न का, तिमीलाई देखाउन्न। मैले चाहिँ कपडा धोएको दुई बाल्टी। पूजा हेर दौडेको।